वीरगन्जको होटलमा बाबु छोरा मृतक अवस्थामा फेला। पर्साको वीरगन्ज स्थित होटलमा बाबु छोरा मृतक अवस्थामा फेला परेका छन्। वीरगन्जको भानुचोकमा रहेको होटल शाह प्याराडाइजको कोठा नम्बर 111 मा भारतीय नागरिक सजल आचार्य र उनका छोरा सागर आचार्य मंगलबार साँझ मृतक भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार उनीहरू असोज 19 गतेदेखि सो होटलमा बस्दै आइरहेका थिए। मंगलबार कोठाबाट कुनै प्रतिक्रिया नआएपछि र शंका लागेपछि होटल व्यवस्थापनले प्रहरीलाई खबर गरेको थियो। पर्साका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी सुदीप राज पाठकले सूचना पाए लगत्तै प्रहरी टोली घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको जानकारी दिए। उनका अनुसार मृत्युको कारण हालसम्म खुल्न सकेको छैन। प्रहरीले घटनास्थलको मुचुल्का उठाएर शवलाई पोस्टमार्टमका लागि नारायणी अस्पताल पठाउने तयारी गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। यदि त्यो होटलमा मृतक फेला परेका बाबु छोरा को हुन् त कहाँ जाँदै थिए, के कारणले त्यो होटलमा आएका थिए, किन मृतक अवस्थामा फेला परे, यो जान्नको लागि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर यो भिडियोलाई जति सकिन्छ शेयर पनि गरिदिनुहोला। जेनजी आन्दोलनमा भागेका एक कैदी मृतक फेला। गत भदौ भएको जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका एक कैदी उदयपुरमा मृतक अवस्थामा फेला परेका छन्। त्रियुगा नगरपालिका वडा नम्बर 8 साई खोला राजावासका 35 वर्षीय गम्भीर बहादुर दुनुवार मंगलबार दिउँसो मृतक भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार उनको शव घरबाट करिब 100 मिटर टाढा रहेको सिस्याउको रुखमा फेला परेको थियो। सुनसरी जिल्ला अदालतको फैसला अनुसार 20 वर्ष कैद सजाय पाएका दुनुवार झुम्का कारागारमा सजाय काटिरहेका थिए। उनी जेनजी आन्दोलनका क्रममा सिर्जना भएको अराजक अवस्थाको फाइदा उठाउँदै अन्य कैदीहरूसँग फरार भएका थिए। जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी डीएसपी केदारमान दोङका अनुसार मृतकको शव आवश्यक कानूनी प्रक्रिया पूरा गरी आफन्तलाई बुझाएको छ। घटनाको प्रकृति र मृतकको कारणबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। माई खोलाले बगायो सिंगो बस्ती, विस्थापितको पालमुनि बास। इलाम नगरपालिका वडा नम्बर 10 राजदुवाली स्थित माई खोलाको किनारमा रहेको सिंगो बस्ती शनिबार राति आएको भीषण बाढीले पूर्ण रूपमा बगायो। एकैछिनमा खोला उर्लिँदा 35 घर बाढीमै बिलाएर स्थानीय रातारात बेघर भए। कञ्चन मेचेले बच्चा च्यापेर ज्यान जोगाइन्। लाप्का शेर्पा र डुम्का विश्वकर्मा ज्यानै बचाउन भागे। अमृत रोमदाली राईको घर पनि बाढीले सोरेर लग्यो। 35 घरका करिब करिब 150 जना खुला आकाश मुनिको रात बिताउन बाध्य छन्। वडा अध्यक्ष दिलीप प्रधान अनुसार सबै पीडित अहिले विद्यालय र आफन्तको घरमा आश्रित छन्। त्रिपाल टागेर रात काट्दैछन्। खाने व्यवस्थापन वडा कार्यालयले गरेको छ। प्रमुख जिल्ला अधिकारी सुनिता नेपालका अनुसार पीडितहरूलाई राहत वितरणका लागि पहल भइरहेको बताए। यो विपत्ति पहिलो पटकको होइन। 2025 सालमा पनि माई खोलाले यस्तै प्रकोप मचाएको थियो। अहिले पनि इलामभर 39 जनाको मृत्यु भएको छ। मेची राजमार्गका धेरै सडक खण्ड भासिएका छन्। कोशी प्रदेश सरकारले सेनाको हेलिकप्टर मार्फत इलाम र माङ्सेबुङका पीडितलाई राहत चामल, दाल, आलु ओछ्याउन, नुन, तेल र ब्ल्याङ्केट वितरण गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्की स्वयं राहत बोकेर प्रभावित क्षेत्र पुगेका थिए। यो भिडियोलाई तपाईहरू जति सकिन्छ शेयर गरेर सबै नेपालीहरूको माझमा पुर्याइदिनु होला।